हामीले अब यो 500 हजारको नोटलाई हटाउनै पर्छ। त्यो नहटाउने भनेदेखि हामी पब्लिकलाई काममा लगाउनै सक्दैनौँ। काममा नलागी उत्पादनै हुँदैन। काममा लगाउनका निम्ति भने पनि हामीले 500 हजारको नोट हटाउनै पर्छ। व्यवहार बिग्रिए पछाडि विद्रोही हुने, गोजीमा रुपियाँ नभए पछाडि राष्ट्रवादी हुने,
ए गोजीमा रुपियाँ नभएपछि
रुपियाँ नभए पछि राष्ट्रवादी। यो अधिकांशमा लागु हुन्छ अरे, मलाई हो जस्तो लाग्छ।
राष्ट्रवादी भन्ने चाहिँ के हो?
काहीँ केही भएन नि, यी नेतालाई सत्ता बस्यालाई गाली गर्ने अनि देश चाहियो भन्ने राष्ट्रवादी भने त्यति त हो।
ए
जनतालाई मोटिभेसन गर्ने काम गरिरहेकै छैन। यहाँ त जनताको चुस्ने र त्यसमा चाहिँ लुट्ने मात्रै काम भयो हो नि। 65% कर तिरेर सिटामोल नपाउने भने नेपाली हो। हामीले नेट इन्कमको 65% कर जान्छ त हाम्रो। गरिबको 55, धनीको 65 जान्छ त अहिले। धनीले गाडी चढ्छ एकैचोटि 240% तिरो, गरिबको छोराले कमाएकोमा जेमा पनि 40% भन्सार विदेशबाट आएको मात्रै सामान, अनि भन्सारसहित जोडेर 13% भ्याट। सजिलो हिसाब छ नि 55% त।
भनेपछि हामी नेपाली जनता त कर तिर्न मात्रै जन्मेको रहेछौँ।
पुरै कर तिर्ने र भोट हाल्ने। हामीहरूका विदेशमा गएका जुन खाडीले समयले त्यहाँ पुऱ्याएको मान्छेहरू छन्, तिनीहरूले लिएर आएको केही समयसम्म लिएर आएको र अर्थतन्त्रमा आफ्नो आम्दानी बढी भए पछाडि आफैले एडजस्ट गरेर थोरैमा रमाउन सक्ने नेपाली भएको हुनाले अलिकति लामो तन्किन्छ। औद्योगिक र रोजगारमा स्यालेरीमा आधारित जनसङ्ख्या भइदिएको भएदेखि त यो त कपका डुबिसक्थ्यो। चाणक्यले भनेको थिए, जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनता दरिद्र हुन्छन् भनेर भनेको थियो। मान्छेलाई यिनीहरूले गरेर खान नपुग्ने भएर दरिद्र बनाए र यिनले आफ्नो बैंक एकाउन्ट र अथाह सम्पत्ति जोड्न थाल्नाले यो भयो। अमेरिकाको बैंक डुबेर केही फरक पर्दैन, त्यहाँ तपाईँको इन्सुरेन्स कभरेज हुन्छ, त्यहाँको बैंकको प्रोपाइटर पनि सुरक्षित रहन्छ, उसले झुन्डिएर मर्नु पर्दैन। यहाँ त किराना पसल राख्ने मान्छे नि 10 लाख ऋण लाए पछाडि अनि लघुवित्तबाट 2 लाख रुपियाँ ऋण लाए मान्छेले पनि रुखा गएर झुन्डिनु पर्ने अवस्था आउँछ। तर त्यो देशमा चाहिँ त्यति चाहिँ पर्दैन। 33% मूल्य वृद्धि, त्यो पनि केमा? खाद्यान्नमा। खाद्य सुरक्षामा यत्रो खर्च भइसकेपछि मान्छेले बाहिर निस्केर खाजा खान पाउँदैन बजारमा, अनिवार्य रूपमा कटौती भइसक्यो,
खाजा खान त कटौती भइसक्यो। हामीले त डेली मोमो खाने, अहिले त त्यो पनि कट भइसक्यो।
त्यो गइसक्यो। मान्छेले त्यो पाउरोटी र चिया खान थालिहाल्छ नि। यही महँगाइ हुने बित्तिकै यी घर फर्के पछाडि तपाईँको 2085मा आधी घर खाली, आधी घर खाली हो, को बस्छ
आधी घर खाली हुन्छ।
खाली? काठमाडौँको घरको सङ्ख्या थपिने, विदेश गएको नफर्किने, यहाँ भएको नटेक्ने, हालत के होला ल भन्नुहोस् त। विदेश गएको फर्किँदैन, ग्यारेन्टी छ।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
अनि दुर्गा प्रसाईको आन्दोलनतिर पो जानुभयो अरे त?
गइएको थियो, उहाँसँग भेट भएको थियो, साथ दिनुहोस् भन्नुभएको थियो। उहाँले उठाएका केही सवालहरू राष्ट्रको हितमा छन्, त्यसलाई सपोर्ट गर्न गइयो।
ए भनेपछि राजा फर्काउने अभियानमा तपाईँ पनि लाग्नुभयो
त्यसरी मैले गइनँ र मैले बोलिनँ पनि।
दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाईजीले बरु मैले भने जस्तो गर्नुभयो। राष्ट्रवादी हुँ म, न राजावादी हुँ न दलवादी हुँ भनेर उहाँले पनि हिजो भन्नुभयो।
अब हिजो त 4000 भन्दा बेसी मान्छे पो उतारे त दुर्गा प्रसाईले। के दुर्गा प्रसाईले उतारे होइन त्यो?
हुन्, उनीहरूले उतारे हुन्।
मान्छे त पीडित धेरै रहेछन् नि त।
यो देशमा जब शासक लोभी हुन्छ, जनता दरिद्र हुनुपर्ने अवस्था आउँछ। किनभने जनतासँग रकम रहँदैन। शासक लोभी भएपछि शासकले जनताबाट अनेक शीर्षकबाट पैसा असुल गरेर करको रूपमा धेरै असुल गरेर लिएर गएर खाइसक्छ। र चाणक्यले भनेको थिए, जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनता दरिद्र हुन्छन् भनेर भनेको थियो। मान्छेलाई यिनीहरूले गरेर खान नपुग्ने भएर दरिद्र बनाए र यिनले आफ्नो बैंक एकाउन्ट र अथाह सम्पत्ति जोड्न थाल्नाले यो भयो।
अब अमेरिकामा धमाधम बैङ्कहरू टाट पल्टिन थाले, थाहा पाउनुभयो नि?
अमेरिकाको तपाईँको त्यहाँ लगभग लगभग धेरै बैङ्कहरू वार्षिक रूपमै हरेक साल, कुनै साल चाहिँ अहिले अलिक बढी मात्रामा भयो, नत्र कतिवटा बैङ्क नयाँ स्थापना हुन्छन्, कतिहरू डुब्छन् होइन। त्यो बिजनेस पोलिसी अन्तर्गत चल्ने बैङ्कहरू हुन् उनीहरू, अनि इन्सुरेन्स पोलिसीसहित गएका हुन्छन्। इन्डिभिजुअल्ली मान्छे अप्ठ्यारा पर्दैन, तर एउटा फर्महरू चाहिँ तपाईँको डुब्ने, नयाँ सिर्जना हुने त्यो भइ नै रहेको छ।
अब नेपालमा पनि त्यसरी भकाभक बैङ्कहरू डुब्यो भने त नेपालमा त बिजोग पो हुन्छ भन्न थाल्यो नि त।
हाम्रो त बिजोग हुन्छ, अमेरिकाको बैंक डुबेर केही फरक पर्दैन, त्यहाँ तपाईँको इन्सुरेन्स कभरेज हुन्छ, त्यहाँको बैंकको प्रोपाइटर पनि सुरक्षित रहन्छ, उसले झुन्डिएर मर्नु पर्दैन। यहाँ त किराना पसल राख्ने मान्छे नि 10 लाख ऋण लाए पछाडि अनि लघुवित्तबाट 2 लाख रुपियाँ ऋण लाए मान्छेले पनि रुखा गएर झुन्डिनु पर्ने अवस्था आउँछ। तर त्यो देशमा चाहिँ त्यति चाहिँ पर्दैन।
अब नेपालमा पनि बैंकहरू चाहिँ बैंकहरूले पैसा कहाँ कहाँ लगेर राखिसके, के के गरिसके भनेर दुर्गा प्रसाईले पटक पटक बोलिरहेछन् होइन। अब नेपालमा बैंक डुब्यो भने कस्तो स्थिति आउँछ, आज यो विषयमा अलिकति चर्चा गरौँ न। नेपालमा तपाईँको बैंकहरूमा त सरकारी पैसा पनि टन्नै छ अरे होइन, सुनेको के हो भन्नुहोस् त, अब के हुन्छ?
होइन, सरकारका पैसाहरू विभिन्न शीर्षकमा करको शीर्षकबाट लिएर आएर तपाईँको सापटी भनेर खर्च गरेर कमाइ खाने सरकारका भागेको व्यक्तिहरूको त्यो धेरै पैसाहरू बैंकमा छ नै त्यो, किनभने राजस्व जम्मै बैंकमा लिएर गएर जम्मा गरिदिने हो। तिनै बैंकसँग ब्याज खाए, ब्याजसहित लिएर अनि विकास निर्माण नलगाइकन त्यो ब्याजसहित उठाएर बसिएको छ सरकारले। सञ्चित भनेकै त्यहीँ राखिदिएको छ होइन, हुनुपर्ने राष्ट्र बैंकमा हो होइन। अनि त्यसपछि गएर त्यो छ। र देशमा चाहिँ तपाईँको अधिकांश बैंक डुब्दाखेरि नेपालको त कतिपय मान्छेहरूलाई अब समस्या परि नै हाल्छ, किनभने जसको भविष्यको संरक्षण भनेर राखेको पैसा बैंकमा राखे त्यो सिद्धिन्छ। जसले ऋण खाएको थियो ऋण खानेको हातमा पैसा भइदिया भए त त्यो एक पक्ष सिद्धिन्थ्यो, अर्को पक्ष ऋण खाने मान्छे उत्रिन्थ्यो भन्न पाइन्थ्यो। ऋण खानेले तिर्नलाई ऋण खाएको, उसको हातमा गोजीमा नोटै छैन, ऊ त्यतिकै सिद्धियो अलरेडी। हुने खानेको पनि सिद्धियो, त्यस पछाडि त अनि ढुङ्गा हान्ने मात्रै त बाँकी रह्यो नि, दुवै सिद्धिन्छ नि। यहाँ त हुनेको लुटेर खाइदिन्छ, नहुनेको त्यसै छैन, सिद्धिहाल्यो नि।
दुवै सकिन्छ। अब पैसा गयो चाहिँ कहाँ त बोधराजजी? अहिले छ नि यसो हेरेको मार्केटमा जाँदाखेरि नि, अस्ति पनि मैले तपाईँलाई भने कमाइ बरोबर छ, खर्च पनि त्यति धेरै गरेको होइन, तर पनि मान्छेसँग पैसा छैन क्या। अब 1000 रुपियाँ लिएर गयो मार्केटमा भने केही पनि आउँदैन।
सक्यो पैसा नहुनुको कारण नै त्यही हो नि। तपाईँको विश्वको कुनै पनि देशमा काम गर्ने मान्छेहरूले दिनभरि काम गर्दाखेरि कम्तीमा आधा दिनको कामको पैसा बचत हुने गरी बस्छ र खर्च उसलाई खाना बाँच्नका लागि मिनिमम रिक्वायरमेन्ट चाहिँ आधी दिनको कमाइले पुग्छ। तर हामीसँग चाहिँ महिनाभरि कमाउँदाखेरि आधी महिनालाई भन्दा खर्चै पुग्दैन। राज्यले त्यसरी मूल्यलाई उ गरिदियो निर्धारित। जस्तो चामलको हेर्नुहोस् अस्तिकोबाट 600-700 रुपियाँ पैसा, 1700-1800मा 600 रुपियाँ पैसा भनेको 33% मूल्य वृद्धि, त्यो पनि केमा? खाद्यान्नमा। खाद्य सुरक्षामा यत्रो खर्च भइसकेपछि मान्छेले बाहिर निस्केर खाजा खान पाउँदैन बजारमा, किनभने खाद्यान्नमै पऱ्यो, अनिवार्य रूपमा कटौती भइसक्यो,
खाजा खान त ऊ कटौती भइसक्यो। हाम्रो त डेली मोमो खाने, अहिले त त्यो पनि कट भइसक्यो।
त्यो गइसक्यो। मान्छेले त्यो पाउरोटी चिया खान थालिहाल्छ नि खाजा खानलाई,
पाउरोटी चिया पनि नआउने भयो त 100 रुपियाँमा नि।
होइन? आउँदैन। मूल्य त्यसरी वृद्धि भयो कि जुन हाम्रो कमाइले गयो।
अब 50 रुपियाँमा मोमो आउँथ्यो, त्यो पनि बढेर अहिले 150 रुपियाँ पुगिसक्यो।
म त अचम्म के लागिरहेछ भनेदेखि केही समयदेखि अब घरमा पनि उ गरे पछाडि बाहिरको काचाकुचुक नखाने भनेर लागेँ मैले, होइन? त्यो जे खाए पनि समोसा खाए पनि बेलुका गनाउने डकार आउने, मोमो खाए पनि गनाउने डकार आउने, घाँटी ख्यास ख्यास गराइहाल्ने, बोसो र त्यो किमा राखेको त्यो चिजै खराब भयो, त्यो बाहिर खानै छोडियो। लगभग लगभग मैले 6, 8, 10 महिनाभित्र खाएको थिइनँ, अहिले बाध्य भएर खाँदा दिन त कहाँ पुगिसकेछ पुगेछ रेट त गत 2 वर्षको भन्दा अहिले। अनि किन यस्तो भने दाइ यतिमा नि बेचेन भनेदेखि त पसलको भाडा तिर्न नि पुग्दैन भन्छ, किन खाली मान्छेभित्र छिर्नु छोडेछ, जति छिर्यो त्यतिको पैसाले टार्नुपर्ने अवस्था पुऱ्याइसकेछन् जनतालाई
भाडा फेरि सुन्दै मान्छे ढल्ने भाडा पो भन्छन् त।
छन्।
बाबा के भएको? एउटा कोठाको भाडा 15,000 रे,
अब तपाईँको के भयो, खेत होइन, सुन्नु न, खेत होइन, बारी होइन, जम्मै बेचेर फलाएको बनाएको फलाएको घर, अनि त्यहीभित्र दाल चामल होइन तेल तोरी जम्मै फलाएर छरछरी पढाउने पैसा सुद्धा फलाउनु पर्ने, अनि भाडा भन्दै जाँदैनन्।
सटरको होइन कोठाको,
तपाईँको अहिले जति पनि भनिरहेका छन् अहिलेलाई तपाईँको टार्ने ठाउँ नभएर आफ्नो कोठालाई भन्या हुन्। यही महँगाइ हुने बित्तिकै यी घर फर्के पछाडि तपाईँको 2085मा आधी घर खाली, आधी घर खाली हो, को बस्छ खाली?
आधी घर खाली हुन्छ।
काठमाडौँको घरको सङ्ख्या थपिने, विदेश गएको नफर्किने, यहाँ भएको नटेक्ने, हालत के होला ल भन्नुहोस् त। विदेश गएको फर्किँदैन ग्यारेन्टी छ, हो कि? अनि यहाँको फर्किँदाखेरि घरका पनि घर थपिरहेछ नि त मान्छेले, घडेरी वरिपरि छन्।
अब अहिलेको कुरा नि, जस्तो नेपालमा बैङ्कहरू डुब्यो भने के हुन्छ भन्ने मैले तपाईँलाई प्रश्न गरेको थिएँ होइन। जस्तो मलाई एकजना विश्लेषक श्याम बस्नेतजीले के भन्नुभयो भने यो बैङ्कहरूले पैसा लगेर विदेशमा राखे र यहाँ नेपालमा चाहिँ अलिअलि भएको पैसा यताउता देखाएर बैङ्क यदि टाट पल्ट्यो कोल्याप्स भयो भने त्यसको नियमन गर्ने निकाय कहाँ हो होइन, कसलाई समात्ने होइन, कति भाग्छन् के गर्छन्, भोलि त ठुलो समस्या पो आउँछ भन्ने कुरा गर्नुभयो।
आउँछ, एकदम डेफिनेटली आउँछ, तर यहाँ समाउने ठाउँ पनि छैन। जो ब्याङ्कर्स हो त्यही नेतामा छ, जो ब्याङ्कर्स हो त्यही उत्पादकमा छ, होइन? अधिकांशको सबै क्यालकुलेटेड एकै ठाउँमा छ। जस्तो तपाईँले एउटै मात्र हेरौँ न, विनोद चौधरी नेता, सभासद होइन, सांसद होइन, उनी नै हुन् नीति निर्माता, उनी नै हुन् सिजी सिमेन्ट, सिजी ग्रुप होइन, सिजी ग्रुपका सबै उत्पादक डाइरेक्टर उनी नै हुन्।
सांसद,
त्यही ग्रुप अन्तर्गतको नेभिल बैंक हो, बङ्गलादेश बैंक, ती गरेर बिहालो होइन, सबै एउटैको भएन। अनि तपाईँको प्रोजेक्ट धितो राखेर ऋण ल्याएछ, बैंक डुब्दाखेरि बैंकको भन्दा बढी ऋण त आफैसँग छ। उनको नेभिल गयो भने पनि नेभिल बैंक डुब्यो भने उसले ऋण कसको तिर्नु पर्दैन, नेभिल बैंकलाई तिर्नु पर्दैन। यदि नेभिलबाट ऋण ल्याएको छैन भनेदेखि उनले आफ्नो प्रमोटर सेयर राखेर ग्लोबलसँग पैसा ल्यायो होलान्, ग्लोबल आइएमआईसँग ल्यायो होलान्। त्यो भएन भनेदेखि उनले अर्कोसँग ल्यायो होलान्, त्यो भएन भने उनले सिजी सिमेन्टको नामबाट गएर अर्को सनराइज बैंकसँग ल्यायो होलान्। भनेदेखि उनको कम्पनी एउटा डुब्छ, उनको कम्पनी लिमिटेड हो, एलटिडी, बाहिरको अन्तको सम्पत्ति लिएर आएर तिर्नु पर्दैन, टाटपल्टे पछाडि त्यही सेयर टाटपल्टिने हो। सेयरभन्दा बढीको तपाईँको सेयर होइन, सेयरको प्रिमियमभन्दा बढीको लोन छ, लोन तिर्नु परेन। र उनीसँग त श्रीलङ्कामा पनि बैंक छ, विदेशमा पनि पैसा छ। भनेपछि कुनै पनि व्यक्ति ती खाले व्यक्तिहरू डुब्दैनन्, उनीहरूले आफ्नो लगानी सुरक्षित गरिसकेका छन्। डुब्ने त्यो हो, कल्याणकारी कोष प्रहरीको डुब्छ, सेनाको डुब्छ, अनि त्यस पछाडि गएर इन्सुरेन्स कम्पनीको भयो।
सेनाको।
इन्सुरेन्स कम्पनीले तपाईँको इन्सुरेन्स बिमा, लाइफ इन्सुरेन्स र बिमा गरिरहेका छन् नि, तिनीहरूको पेमेन्ट पाउन सक्दैनन्, किनभने उनीहरूको पैसा लिएर गएर बैङ्कमा राखिएको छ। अनि त्यस पछाडि गएर एनसेल, एनटिसी जस्ता ठुला संस्थाहरूका पैसाहरू त्यहाँ छन् होइन। अनि त्यस पछाडि गएर कतिपय जनताहरूको चाहिँ बुढेसकालमा अहिले यताउति गर्दाखेरि घर जग्गा बेचेर बचेका पैसाले बैङ्कबाट ब्याज आउँछ, निश्चित ब्याज, मासिक रूपमा ब्याज खान्छु, साउ मासिँदैन भनेर त्यो राख्ने मान्छेहरू पनि छन्। त्यसमाथि त तपाईँको 50 खरब रुपियाँ पैसा जनताले जम्मा गरे हो, 47 खरब त ऋणै छ। ऋण खाइदिने मध्येको चाहिँ तपाईँको 50-60 60-70 जनाले जम्मा 66% ऋण खाइदिए, 60 जनाको सिद्ध सकियो। तर लाखौँ जनताको के करोडौँ जनताको निक्षेप छ, लाखौँ जनताको ऋण छ।
अब हुन्छ चाहिँ के त भने कि अब कोही पनि तपाईँको सिरियस छैनन् राजनीतिज्ञहरू यो विषयमा, सरकार पनि सिरियस देखिँदैन होइन, अर्थविदहरू पनि त्यति सिरियस देखिँदैनन् होइन।
यस्तो हुन्छ।
कि अब हामी मात्रै सिरियस भएको हो कि के हो कुरो?
हो एकदम तपाईँले सिरियस हुने नै तपाईँ र हामी हो, किनभने अर्थविदहरूले अर्थतन्त्रका बारेमा गफ गरेर उनीहरूले कमाइ निकालिरहेका छन्। उनीहरू बुद्धिजीवी हुन्, बुद्धि बेच्छन्, आर्जन गर्छन्, बाँच्छन्, उनीहरूले त्यो गरिरहेका छन्। सरकारमा बसेको मान्छेलाई भ्रष्टाचार गरेको पैसा कहिले खर्च गरेर सिद्ध्याउने, उसलाई त्यसकै समस्या छ। पैसा चाहिँ कसरी खर्च गर्ने, कहाँ चाहिँ खर्च गर्ने, केमा चाहिँ गर्ने? चुनावलाई त यति चाहिँ अब भए पुगिहाल्छ, खानलाई त यति खर्चै हुँदो रहेछ, खानेमा त के नै खर्च हुँदो रहेछ र भनेर त्यो कन्सेप्टमा पुगिसकेको छ। त्यो सिरियस हुँदै हुँदैन। हेर्नुहोस् है, करप्टेड पर्सन सिरियस हुँदैन, तर भोलिको दिन ढुङ्गा हान्छन्, त्यो दिन भगोल उठ्छन् भन्ने कुराको ज्ञान नभएपछि त्यो सोचै छैन यिनीहरूसँग होइन। त्यो भएको हुनाले यिनीहरू सिरियस छैनन्। सिरियस ग्रासरुटको मान्छे छ होइन, केही पैसा ऋण पाएदेखि म केही काम सुरु गर्थेँ र त्यसबाट आय आर्जन गरेर परिवार पाल्थेँ भन्ने मान्छे सिरियस छ होइन। अनि त्यस पछाडि गएर यो व्यवहार मात्रै टार्न सकियो र केही समय मात्रै बच्यो भनेदेखि त केही न केही निचोड त आउला नि भनेर त्यो भन्दै होला। त्यो निचोड आउला भन्ने आश गर्ने मान्छे, निचोडमा आश गरेको मान्छे त्यो चिन्तित छ होइन। नत्र अर्को त यसमा त टेन्सन लिने ठाउँ नै छैन नि। नेभिल बैंक डुबे के फरक पर्छ? सिजीको ऋण नतिर्ने बित्तिकै नेभिलमा भएको सेयरको पैसा आइहाल्यो नि होइन। विनोद चौधरीलाई, दुगरलाई त्यही हो नि होइन। अब उसलाई के छ, विदेशबाट तोरी किनेर लिएर आएको छ, बेचेर नाफा खाएको छ, गाउँलाई रोग र ऋण बोकाएको छ, दुगरलाई के फरक पर्छ होइन।
कहिलेसम्म धान्छ त अर्थतन्त्र यसरी?
तपाईँको हामीहरूका विदेशमा गएका जुन खाडीले समयले त्यहाँ पुऱ्याएको मान्छेहरू छन्, तिनीहरूले लिएर आएको केही समयसम्म लिएर आएको र अर्थतन्त्रमा आफ्नो आम्दानी बढी भए पछाडि आफैले एडजस्ट गरेर थोरैमा रमाउन सक्ने नेपाली भएको हुनाले अलिकति लामो तन्किन्छ। अनि यदि सबै औद्योगिक र रोजगारमा स्यालेरीमा आधारित जनसङ्ख्या भइदिएको भएदेखि त यो त कपका डुबिसक्थ्यो नि। यो त तपाईँको हाम्रो आफ्नो घरको खाद्यान्नमा आधारित अर्थतन्त्र भएको हुनाले र गरिबका छोरा गाउँमा बसेर कमाइदिइरहने, त्यही यहाँ सस्तोमा भनेर किनेर खान पाउने भएको हुनाले मात्रै बाँच्या हो।
आफ्नो घरमा खाँदैन नि कहाँ रहेर अब अहिले त
सहरमा बसेको त कसरी रहन्छ? तपाईँको घर वरिपरि घडेरी घडेरी साउ कहाँ धान हुन्छ? खेत साउ कहाँ पो धान हुन्छ त?
धान फल्नु त सक्यो त नि।
धान फल्ने ठाउँ छैन, अनि कसरी हुन्छ? तपाईँको जनता छोराहरूले त मकै भुटेर भने नि खाने, पिँडालु खोजेर उसिनेर भने नि छाक टार्ने भएर अनि त्यो बच्या हो।
दुर्गा प्रसाईको आन्दोलनले नि केही निचोड देला त?
केही न केही यिनीहरूलाई सिरियसली अलिकति ब्याजदर घटाएर आफू फेरि दुर्गा प्रसाईको उग्र रूप भएर आफू टुपिएला होइन, जनतालाई केही अलिकति केही गरे हो कि जस्तो गरेर झुक्याउन सकिन्छ कि भने हुनाले केही झुकिने ठाउँहरू चाहिँ निस्किन सक्छ कि भन्ने त्यो चाहिँ आश गरेर मैले पनि अस्ति दुर्गा प्रसाईजीले आउनुहोस् तपाईँ पनि बोल्नुपर्छ भनेपछि मैले गएर उनको कार्यक्रममा सम्बोधन गरेको थिएँ।
के लाग्यो दुर्गा प्रसाईले निचोड दिन सक्ला नि त?
दुर्गा प्रसाईले दिने निचोड होइन नि हो, दुर्गा प्रसाईले त दिने आवाज मात्रै त हो नि। निचोड दिनलाई कहाँ साइन चल्ने मान्छे होइन, अर्थमन्त्रीको सल्लाहकार होइन, व्यापारी हुन्, ऊ आफू पनि पीडामाथि पीडा परेर निस्किया मान्छे। बिहान यस्तो घतलाग्दो शब्द बोल्नुभयो एकजना साथीले, सुन्नुहुन्छ कति मजा लाग्यो, हाँस पनि उठ्छ ऊ पनि छ।
भन्नु।
जसको व्यवहार बिग्रिन्छ त्यो विद्रोही हुन्छ रे, व्यवहार बिग्रिए पछाडि विद्रोही हुने, गोजीमा रुपियाँ नभए पछाडि राष्ट्रवादी हुने,
ए गोजीमा रुपियाँ नभएपछि राष्ट्र
रुपियाँ नभए पछि राष्ट्रवादी होइन। यो अधिकांशमा लागु हुन्छ अरे, मलाई हो जस्तो लाग्यो।
गोजीमा
व्यवहार बिग्रिए विद्रोही, गोजीमा नोट नभए चाहिँ राष्ट्रवादी।
राष्ट्रवादी भन्ने चाहिँ के हो?
काहीँ केही भएन नि, यी नेतालाई सत्तामा बसेलाई गाली गर्ने अनि देश चाहियो भन्ने,
ए
राष्ट्रवादी भने त्यति त हो नि। त्यो तपाईँको 10% मात्रै हो नेतृत्वमा सोचेर होइन, सोचसहित विकल्पसहित यसो गऱ्यो भनेदेखि राम्रो होला भनेर सोच्ने भनेको हुन त नेतृत्व धेरै चाहिँदैन, त्यो 10% मान्छे मात्रै हो। 90% भनेको यही अहिले उनले जे भने त्यो कुरो चित्त बुझ्नुको कारण अधिकांशमा यो लागु हुने भयो अरे भने अब मैले व्यवहार बिग्रिया विद्रोही होइन, गोजीमा नोट नभएको राष्ट्रवादी।
ए नेपाली जनताले कहिलेसम्म सहन्छन् त यसरी?
नेपाली जनता त सहयोग सही गर्ने हो नि, फेरि चुनाव गर्नु न, यो जम्मै मिलाइदिन्छु भन्नेलाई भोट हालिदिन्छन्, मिलाउनु पर्दैन। जनताले कति सहनु त्यहाँभन्दा, मिलाउनु पर्दैन।
ए मिलाउनु पर्दैन, मिलाइ
अब यो खत्तम भयो, सर्लगै हुने भयो, हामीलाई दिनुभयो भनेदेखि यो राष्ट्र बचाइदिन्छौँ हामी, यो बैंक सैङ्क जम्मै जोगाइदिन्छौँ, तपाईँहरूलाई पहिलाको अवस्था पुऱ्याइदिन्छु भने पछाडि पुऱ्याउनु पर्दैन। पुऱ्याउँछु भने आज हाम्रो नेताले भन्छन्, ठोकिहाल्छन् भोट,
त्यत्तिकैमा बित्ने भयो।
त्यतिकैमा बितिहाल्छ।
अब हिजो राष्ट्र ब्याङ्कको एउटा डाटा आयो भन्ने कुरा पनि छ होइन, तपाईँले हेर्नुभएको भएन?
मैले हेर्न पाएको छुइनँ हिजो, मलाई अहिले सन्चो नि भएको थिएन होइन, मैले बिहान चाहिँ सुनेको थिएँ।
1 खर्ब 50 अर्ब जति हामी ऋणमा छौँ अहिले 6 महिनाको उसमा सिनेरियोमा भन्ने कुरा आयो होइन।
त्यो त जान्छ, त्यो त अहिले पनि बढ्छ। यी जग्गाहरूले मागेर लिएर आएर विकास गर्ने, अहिले त तलब आउनै पैसा भएन।
अब मागेर कहिलेसम्म दिन्छ त हामीलाई?
20 खरब 76 अरब पुग्यो होइन, 71,000 पुग्यो होइन नेपालीको जिन, 20 खरब 73 अरब त पुग्यो ऋण। यिनीहरूले यो 4 वर्षमा 7 खरबबाट 20 खरब पुऱ्याएको 13 खरब, 13 खरब ऋण लिँदाखेरि कतिको विकास गरे देशमा? यो 5 वर्षको, 5 वर्षमा 1.5 खरबको दरले हिसाब गर्नु न, 7.5 खरब, 9 खरब, ल बढीमा 9 खरब त हो नि। त्यहाँभन्दा सुकोको विकास गरेको छैन, विकासमा हाले पैसा गरे हो र विकास, त्यसमा त फेरि ठेकेदारले खाएको कमिसन कहाँ जान्छ जान्छ, त्यति पैसा नै हाले हो। बजेट आउँदाखेरि 16 खरबको 10 खरब तलब भत्ता, 2.5 खरब वित्तीय व्यवस्थापन, बाँकी रहेको 2.5 खरब विकासमा, 2.5 खरबमा 30% पैसा होइन, 3 खरबको विकास खर्च देखिन्छ, 90 अरब रुपियाँ पैसा जनताले पाउने डेबिट फ्रिज खाता टु बख भनेर लेख्ने गरेको छ। फ्रिज खातामा 30% पैसा फ्रिज खाता फर्किन्छ असारमा, जनताले पाउने के?
भनेपछि अब नेपालमा अर्थतन्त्र कोल्याप्स हुन कति समय लाग्छ त?
यिनैहरूको पाराले आयो भनेदेखि त धेरै चाँडो नै सकिन्छ। तर म चाहिँ अर्थतन्त्र र नेपालीहरूको परिवेशलाई बुझेको र वैदेशिक टेक्नोलोजीहरू उनीहरूले प्रयोग गरेका तरिकाले अर्थतन्त्रलाई समृद्ध बनाएका कुराहरूको जुन अध्ययन गरेको, हेर्दै गरेको, त्यो देख्दाखेरि हामीले त यो 3 महिना 5 महिनाभित्र त कहाँ सुधारेर कति सकिन्छ सकिन्छ, कति सकिन्छ सकिन्छ, यहाँ त्यति अवसर छ नि त। यहाँ त
ए मतलब सुधार्न सकिन्छ।
धेरै हामी कहाँ त्यो टेक्नोलोजी प्रयोग भएकै छैन, पब्लिकको जनतालाई मोटिभेसन गर्ने काम गरिरहेकै छैन। यहाँ त जनताको चुस्ने र त्यसमा चाहिँ लुट्ने मात्रै काम भयो हो नि। जनतालाई एबल टु पे तिर्न सक्ने क्षमतावान बनाएर त्यो राज्य कोष उठाउन थाल्यो भनेदेखि त हाम्रो देश बनाउनलाई कति बेर लाग्छ र? देश बनाउन, देश विकसित बनाउनलाई, देश त आफै बनिया छँदैछ, देश विकसित बनाउनै बेरै लाग्दैन नि।
2.5 करोड नेपालीले तैँले कमाउँछस् है, त्यो कमाएको पैसा तपाईँकै हो भनेर भन्ने हो भनेदेखि हरेक नेपालीलाई भन्न थाल्यो भनेदेखि भोलि बिहानदेखि नेपाली कमाउन थाल्यो भने 6 महिना कमाउन थालिसक्छ उसले, आफ्नो समृद्ध हुन थाल्छ, जनता समृद्ध हुँदै गर्दाखेरि देश बनिसकेको हुन्छ। थाहा नै पाइँदैन हाम्रो देश विकास भएको त।
तपाईँ एउटा आन्दोलन लिएर चाहिँ म अगाडि बढ्दैछु भनेर अस्ति फोन गर्नुभएको थियो, त्यो आन्दोलन चाहिँ के को बारेमा हो?
बढ्छ, बढ्छ, यो चैतमै बढ्ने हो। मैले मजाले नारा पनि सजिलो राखेको छु, केपी ओलीलाई जम्मैले ताली पड्काएको हुनाले हरेक नेपालीलाई 2 लाख ऋण दिन्छु, साउ जिउँदो छन्जेल न के ब्याज जिउँदो छन्जेल लिन्न, साउ मरेपछि तिरे हुन्छ।
के भन्नु? मरेपछि तिर्ने
साउ मरेपछि तिर्ने, ब्याज जिउँदो छन्जेल नतिर्ने,
भने चाहिँ कस्तो कसरी त त्यो चाहिँ?
यो सम्भव छ होइन? तपाईँको ब्याज पर्दैन, साउ फिर्ता गर्नु पर्दैन, ब्याज लाग्दैन,
ए साउ पनि फिर्ता गर्नु पर्दैन?
साउ फिर्ता गर्नु पर्दैन, ब्याज लाग्दैन, 2 लाख पाउँछ हरेक नेपालीले।
कहिलेबाट पाइन्छ त्यो? हामीले पनि पाउँछौँ,
यो मलाई 5000 मान्छे 5 दिनलाई बानेश्वर आइदिए पुग्छ,
हामीले पनि पाउँछौँ।
सबै 100% नेपालीले।
अनि हिजो त 4000 आएको थियो त, अनि त्यहीँ गएर भन्नुभयो भने।
तिनले त्यसरी भनेर त्यो बुझ्नेवाला छैनन्, तीसँग त्यो माग गरिएको होइन। तपाईँको राज्य संयन्त्रमा अहिले तपाईँको कति सजिलो छ भने हामीले अब यो 500 हजारको नोटलाई हटाउनै पर्छ। त्यो नहटाउने भनेदेखि हामी पब्लिकलाई काममा लगाउनै सक्दैनौँ होइन? काममा नलागी उत्पादनै हुँदैन। काममा लगाउनका निम्ति भने पनि हामीले 500 हजारको नोट हटाउनै पर्छ। त्यो हटाउने बित्तिकै सिङ्गल एकाउन्ट हुन्छ, एउटै मात्र खाता, विनिमय त गर्नु दिनु परिहाल्यो जनतालाई। विनिमय नभइकन त तपाईँको आदान प्रदान भएन भनेदेखि त 1 मिनट पनि मान्छे बाँच्न सक्दैन होइन? जसरी पानी भित्र माछा पानी नभए माछा पानीमा बाँच्न सक्दैन, त्यसै गरी पैसा नभए जीव मान्छे बाँच्न सक्दैन होइन? पैसाको त कारोबार तुरुन्तै हुनुपर्छ। भने पछाडि डिजिटलमा जान्छौँ, हरेक नेपालीलाई कारोबार गर्नका निम्ति क्रेडिट कार्ड बदलीमा हालिदिन्छौँ 1 लाखको, तपाईँको 1 लाख छ होइन, श्रीमान श्रीमती गर्ने बित्तिकै 2 लाख पाइहाल्यो परिवारै पछि। तपाईँ जिउँदो छन्जेलसम्म कार्ड खिच्न पाइँदैन, त्यसकारण तपाईँले नमरन्जेलसम्म साउ तिर्नु परेन। अनि त्योलाई नै फ्रिज गर्ने हो पछाडि, तपाईँले तिर्नुपर्ने नै होइन। अनि त्यसपछि गएर क्रेडिट कार्ड घोटेर कारोबार गर्नु भनेको तपाईँले ब्याज तिर्नु होइन। अनि त्यो पैसा जम्मा गर्न सकिन्छ। सिधै फिजिकली क्यास माग्ने मान्छेले मलाई साथ दिन सक्दैन। यो सिस्टम लिएर आउनु पर्ने हुन्छ। त्यो भनेको राज्यले 500 हजारको नोट हटाएर सिङ्गल एकाउन्ट बनाउनुपर्छ। अनि यो दिनलाई अब बहुत सजिलो छ। आजको डेटमा नेपाली जनताहरूको बैङ्कमा खाता कति थाहा छ? 2 करोड 91 लाख जनता होइन, 30% जनताको पहुँचमा बैङ्क पुगेकै छैन होइन। खाता कति थाहा छ? एकाउन्ट 4 करोड 75 लाख, 75 लाख।
4 करोड एकाउन्ट
मिनिमम ब्यालेन्स 1000ले मात्र हिसाब गर्नुहोस् त, खाता खोलेपछि 1000 त ब्यालेन्स बस्छ होला नि
कहाँ? मेरोमा त 100 पनि छैन।
होइन? तानेर गयो भने मात्रै अर्काको 2 लाख होला नि त होइन? भने पछाडि जनताको पैसा त्यही पैसालाई क्रेडिट कार्डमा कन्भर्ट गर्नुहोस्। अनि हामीलाई कतिवटा नोट चाहिन्छ? अहिले हामीले 6 खरब रुपियाँ पैसा बाहिर फाले, 6.5 खरब फालेका छौँ। भने पछाडि 6.5 खरब मध्येको हामी 1.5 खरब रुपियाँ पैसालाई हिसाब नगरौँ, त्यो 100को भन्दा ठुलो सानो नोट हो होइन? त्योभन्दा माथिको 500 र 1000को नोटलाई हिसाब गर्नुहोस् त। 1000को नोट र 500को नोट 60 करोड त थान नोट त चाहिएला नि त्यति पैसा बनाउनलाई। 1000को नोट 60 करोडवटा नभइकन त अरब हुँदैन, खरब चाहियो हामीलाई त, 9वटा सुना चाहियो खरब भनेको होइन। 4 खरब निकाल्नु पऱ्यो, 4 खरबमा 3टा सुना हटाउनुहोस्, 9वटा सुनामा 6वटा सुना हुन्छ बाँकी
भनेपछि त्यो क्रेडिट कार्ड सिस्टम ल्याएपछि चाहिँ सबैलाई
हो। एकदम त्यो नल्याइकन हुँदै हुँदैन। अब त्यस पछाडि भ्रष्टाचार नियन्त्रण त्यहीँबाट हुन्छ, पब्लिक डाटा त्यहीँबाट आउँछ, योजना आयोगले योजना त्यहीँबाट बनाउन सक्छ, किनभने कसले कुन शीर्षकमा कति खर्च गरिरहेको छ त्यो सबै डिजिटल्ली हेर्न सकिन्छ, रेकर्ड थाहा पाउन पाइयो। अनि पब्लिकमा किसानले कुन ठाउँमा लिएर गएर कहाँ छलेको छ होइन, तपाईँले उत्पादन गर्छु भनेर लिएर गएको ठाउँबाट गलत ठाउँमा प्रयोग गर्यो कि सही ठाउँमा प्रयोग गर्यो, त्यो ठाउँबाट उपलब्धि देखिन्छ। यी हरेक कुराको समाधान गराउनलाई भनेको मोनिटरिङ गर्न सकिने वातावरण बनाउने हो होइन। इकोनोमीको मोनिटरिङ गर्नु पर्यो, राज्यले नियन्त्रण गर्नलाई मोनिटरिङ त गर्नु पर्यो नि। त्यो गर्न सकिने भनेको त्यो नोट हटाएर डिजिटलाइजेसन लिएर जानै पर्छ। अबको प्रविधि भने त्यही हो, विश्व बजार चलाउने यसैले हो। अनि त्यस पछाडि गएर सर्लक्क मान्छेहरूलाई पिस रेट सिस्टममा काममा लगाउनु पर्छ। त्यस पछाडि बानेश्वरमा भनेको तपाईँको घन्टाको हिसाबले पैसा दिने।
कस्तो पिस रेट सिस्टम भनेको घन्टाको हिसाबले?
त्यस पछाडि माइतीघर मण्डललाई मैले जति जुलुसा बोलाएँ नि कोही पनि आउँदैन। उता घन्टाको 500का दरले 5 घन्टा काम गऱ्यो भनेदेखि 2500 रुपियाँ कमाइ हुन्छ, यहाँ आउँदाखेरि 2500 रुपियाँ खर्च हुन्छ। साह्रै पीडा पऱ्यो भने आउँछ, होइन भनेदेखि आन्दोलन किन आउँछ? अहिले त जसले आन्दोलन गरे पनि त्यही मान्छे उहीँ पुगेको छ।
होइन, अब महँगी पनि कसरी बढ्यो भने नि, अब सामान्य इक्जाम्पल लिउँ न, एउटा कोकको एक बोतल कोकको अमेरिकामा पनि $1 पर्छ, नेपालमा पनि 100 रुपियाँ पर्ने भइसक्यो होइन। तर काम गऱ्यो भने अमेरिकामा एक दिनभरि काम गऱ्यो भने तपाईँको केही नभए पनि ल तपाईँले 5 घन्टा काम गर्नुभयो भने $50 त कमाइयो।
कमाइयो।
नेपालमा दिनभरि काम गर्दा पनि 500देखि 1000 कमाइँदैन। अनि यो महँगीमा सुन्न, यो महँगीमा यो श्रम रेटले होइन, अनि कसरी चाहिँ जनता बाँच्छन् त?
रेट इन्टरनेसनल हो, त्यही अहिले गोजीमा नोट नहुनुको कारणै यही हो। त्यही भएर पिस रेट सिस्टममा गएर घन्टाको 500 रुपियाँ तलब दिनु पऱ्यो भने होइन, काम गरे पछाडि मात्रै पाउने भयो नि त। त्यो राख्नुपर्छ र त्यो सम्भव छ भनेको मैले कारण त्यो पिस रेट सिस्टममा मात्रै उत्पादन हुन्छ, नत्र त्यो तपाईँले अहिले गर्दै लिएर गएको ठाउँमा त अमेरिकामा के हुन्छ, दिनभरिमा तपाईँले भन्नुभयो $50 कमाउँछ, उसले पूर्ण रूपले मनोरञ्जन सहितको खर्च गर्दाखेरि पनि $25 भए पुग्छ, उसको $25 त हरेक दिन बच्छ होइन। अनि उसले हप्ताको 8 दिन बिदा खायो भने पनि बाँकी रहेको 7 दिनको त सेभिङ नै बस्छ उसको। त्यसमा पनि उसले त्यो पैसा कमाउँदै गर्दाखेरि उसको सोसल सेक्युरिटीको ग्यारेन्टी भइसक्छ राज्यले होइन, पेन्सन कोषमा, उसको बालबच्चाको शिक्षामा र उसको हेल्थमा पैसा जम्मा गरिसकेका हुन्छ। ऊ तनाव मुक्त भएर काम गरेको हुन्छ उसले, उसलाई स्वास्थ्यको लागि टेन्सन छैन, छोरछोरी पढाउनलाई चिन्ता छैन, अनिवार्य खर्च राज्यले हेरिदिएको छ, गर्ने पनि खर्च जति छ त्यतिमा रमाउन पाउने, त्यसमा पनि बचत हुने गरी खान पुग्ने गरी पैसा दिन्छ। हाम्रो देशमा अनिवार्य खर्च जम्मै बिहोर्नु पर्ने आफैले, अनि त्यस पछाडि गएर कमाएको पैसा पनि आफैले, कमाएको चिजले किन्न जाँदाखेरि सरकारलाई कर मात्रै तिरेर मात्रै लिनुपर्ने भएपछि 65% कर तिरेर सिटामोल नपाउने भने नेपाली हो।
सिटामोलमा 65% कर
हामीले नेट इन्कमको 65% कर जान्छ त हाम्रो, गरिबको 55 धनीको 65 जान्छ त अहिले
इन्कमको।
टोटल इन्कमको। धनीले गाडी चढ्छ एकैचोटि 240% तिरो, गरिबको छोराले कमाएकोमा जेमा पनि 40% भन्सार विदेशबाट आएको मात्रै सामान, अनि भन्सारसहित जोडेर 13% भ्याट, सजिलो हिसाब छ नि 55% त।
भनेपछि हामी नेपाली जनता त कर तिर्न मात्रै जन्मेको रहेछौँ।
पुरै कर तिर्ने र भोट हाल्ने
ए, कर तिर्ने र भोट हाल्नको लागि।
जनताको कामै त्यति हो।
हस् बद्राजी, thank you very much.
हस् त, नमस्कार।